होइन नि, तर पनि सुत्केरीको बेलामा पनि यो माछा खाँदाखेरि चाहिँ एकदम लाभदायक छ।
यो यसरी पानी पर्दाखेरि उम्किँदैन?
उम्किँदैन।
हामी
अहिले हामी चाहिँ छुबा एकदम लालकोठीमा आइपुगिसकेको छौँ।
रङ्लीको छुबामा आइसक्यौँ। जहाँ चाहिँ ट्राउटको फार्मिङ
फार्मिङ हुन्छ, जहाँ चाहिँ विकास राई चाहिँ उहाँ चाहिँ वान अफ the top, यो एरियाको चाहिँ टपै हुनुहुन्छ, मण्डलको छोरा। लालकोठी अगाडि हेरिहाल्नुहोस्।
जाउँ भेटौँ। पानी पनि पर्दैछ, तर तपाईँहरूलाई म भेटादिएर। ए, आज इस्ट सिक्किम घुम्दै आउँदाखेरि
यहाँ चाहिँ मण्डलको नातिहरू, मण्डलको छोरा।
मण्डल बाउको नातिको घरमा जाउँ त अलिक स्पिड।
पानी चाहिँ आएको छ।
पानी दह्रो आइरहेछ साथ, पानी दह्रो आइरहेछ। तर पनि तपाईँहरूलाई हामी इस्ट सिक्किम घुमाउँदैछौँ। तपाईँहरू बस्नुहोस् होला, यतिकै बनिरहनुहोस् होला। पानी खतरै छ।
यहाँ चाहिँ टप हुनुहुन्छ एकदम पुखराज मण्डलको नाति।
अझै। ल, एकदम पुरानो घरमा। ओहो।
युट्युबर लिएर आएको रब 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 रब। यहाँ चाहिँ उहाँ चाहिँ हुनुहुन्छ टप।
नमस्कार हजुर, नमस्कार, नमस्कार।
उहाँ चाहिँ
यता आसिङ हाम्रो उहाँ।
उहाँ चाहिँ अब मण्डलको छोरा।
त्यहाँको मण्डल थियो।
होइन? उहाँ चाहिँ विकास राई हुनुहुन्छ।
खै यो यतिकै।
टप हुनुहुन्छ उहाँ चाहिँ।
ओहो।
यो क्षेत्रको चाहिँ यो लालकोठी। उहाँलाई चिन्नुभयो मामाले?
मैले चिनिसकिनँ हौ।
रब रब भन्ने आउँछ कालिम्पोङ दार्जिलिङमा क्या हो, रब रब भन्ने युट्युबर रब।
भाइ।
उहाँ नै हुनुहुन्छ।
अच्छा।
चिन्नु भएन मामाले रब रब? अहिले पो चिनेको?
अब अहिले कहाँ म त त्यहाँनिर त्यो लाइनमै त्यहाँ छुइनँ अन्त।
उहाँलाई म किन भेट्न आएँ यति टाढो भन्दा चाहिँ उहाँले आज सिक्किममा यो कुन गाउँ भन्छ?
छुबा।
छुबा। उहाँले मेरो भिडियो हेर्नुहुन्न, तर पेम्पाज्यूले जो मलाई भन्नुभयो, उहाँ एउटा मण्डल फ्यामिलीबाट बिलङ गर्नुहुन्छ र उहाँले चाहिँ आफ्नो गाउँमा बसेर सोर्स अफ इन्कमलाई कसरी बढाउने र कुन चाहिँ प्रकारको खेती गर्ने भनेर उहाँले एउटा किसान भएको कारणले उहाँले जुन कुरालाई अगाडि बढाउनु भयो, तीमध्ये उहाँले रोज्नु भएको उहाँको मुखरबिन्दबाट सुनेको मैले, उहाँले चाहिँ ट्राउटको खेती गर्नुहुन्छ अरे भनेर मैले सुनेँ। र तपाईँहरूलाई पनि म देखाउन चाहन्छु यो मेरो च्यानलको माध्यमबाट ट्राउट खेती कसरी गर्ने र यसबाट कस्तो खालको आम्दानी हुन्छ। आजभन्दा अगाडि हामीले नेपालमा चाहिँ सुनेको थियौँ ट्राउटको खेती, तर आज सिक्किमको रङ्ली बजारदेखि माथि कुन गाउँ भन्छ यो?
छुबा।
छुबामा उहाँले गर्नुहुँदैछ अरे भनेर उहाँले भन्नुहुँदा चाहिँ मैले अघि रङ्ली बजारबाट जाउँ न त एकचोटि, पानी पऱ्यो भने असिना झऱ्यो भने एकचोटि गएर हेरौँ न त। हाम्रो देश विदेशबाट हेर्ने बेरोजगार दाजुभाइलाई यो दुई पैसा आउँदैछ भने यो कुरो सिकाउँदा के हुन्छ र, देखाउँदा के हुन्छ र भन्ने हिसाबले चाहिँ आएको।
बाहिर
हजुर, एकदमै धन्यवाद तपाईँहरूलाई।
तपाईँले यो खेती गर्नुभएको कति साल भयो?
म एउटा कुरा भनौँ पहिला। उहाँको जेठा छोरा चाहिँ नेभीबाट अफसर रिटायर हुनुभयो।
अफसर हुनुहुन्छ।
उहाँको अन्त कान्छा छोरा चाहिँ प्रितम राई चाहिँ नेपाल कुन चाहिँ अरे त्यो?
Voice of Nepal.
Voice of नेपालको आइडल।
भोइस अफ नेपाल होइन, मेरो भोइस युनिभर्स।
ए, भोइस अफ नेपाल युनिभर्स जित्नु भएको। अनि एउटा अन्तदेखि हाम्रो मणिपुरमा के पो जितेको?
ए, उसमा त्यहाँनिर चाहिँ त्यो उसको त्यो आठवटा राज्यको हुन्छ नि, North East Idol.
North East Idol पनि
नर्थ इस्ट आइडल पनि जितिसकेको।
जितिसकेको।
अहिले छोरा कहाँ हुनुहुन्छ?
अहिले चाहिँ अब सानोतिनो यसो नोकरी गर्छ हो, र अब कता कता प्रोग्राममा सिएम साहबहरूले अब जाउँ भन्दाखेरि उनीहरू जानुपर्छ भनेर जानु।
के नामले बोलाउनुहुन्छ छोराको?
प्रितम राई।
प्रितम राई, तपाईँले चिन्नुभएको होला। मलाई पनि थाहा छ, मैले हेरेको।
तपाईँको भिडियो डरलाग्दो हेर्छ उहाँको जेठा छोरा पवन राईले चाहिँ।
तपाईँहरू सम्पूर्णलाई आज तपाईँहरूको घरमा आइपुगेँ। मलाई हरेकले मेरो भिडियो नहेरे तापनि म यस्तै कुरोको खोजमा हिँड्छु। जसले परिश्रम गरेर पैसा कमाउँछ उहाँहरूलाई म मेरो च्यानलमा ल्याउने म कोसिस गर्छु। त्यसरी आज तपाईँहरूको बाबाले जुन परिश्रम गर्नुभएको छ त्यही कुरोलाई म अगाडि लिएर आउनुको लागि यो बेलुकाको साँझमा भए पनि पानी पर्दा भए पनि उहाँलाई रिक्वेस्ट गरेर जाउँ न त भन्दा रङ्ली बजारबाट करिब 30 किलोमिटर माथि होला।
होइन, रङ्लीबाट यहाँनिर 10 किलोमिटर हो।
बाटो त 30 मिनट लाग्यो हामीलाई।
र अब अझै उहाँकोमा चाहिँ हामी चाहिँ अब यो चाहिँ एकदम पिसिस, एकदम भर्जिन प्लेस हो।
हामी मामा भानिज, मेरो मामा हो।
तपाईँ
हामी सल्लाह गर्दैछौँ कि यहाँनिर चाहिँ आठवटा टेन्ट, टोइलेट, बाथरुमहरू बनाएर चाहिँ यहाँनिर चाहिँ किचनहरू बनाएर चाहिँ हामी यहाँ यो छुबालाई चाहिँ डेभलप गर्ने हामी सोच्दैछौँ।
एकदमै राम्रो जग्गा छ। तपाईँले यहाँको लोकल सब्जी, लोकल फिस, ट्राउट फिसहरू तपाईँले इन्जोय गर्नु सक्नुहुने रहेछ। तपाईँले ट्राउटको खेती कहिलेदेखि सुरु गर्नुभएको?
मैले
लोकल हेर्नुहोस् अब यो।
यो एकदमै लोकल ब्याम्बो सुट, ताबा, परेङको हो?
हजुर।
परेङको कि?
होइन, यो बाँसको, चोया बाँस।
चोया बाँस, लेकको चोया बाँसको अलिकति सानो हुन्छ, हाम्रो औलको चोया बाँसको अलिक ठुलो हुन्छ। र यो अब कस्तो छ, यो तिते हो कि मिठे हो?
मिठो नै हो यो। त्यति तितो हुँदैन, पकाएर खाँदा चाहिँ।
हो, हाम्रोमा र उहाँहरूकोमा सेम सेम टेस्ट लाग्यो। हाम्रो ठुलोको पनि यस्तै हुन्छ।
हजुर, हजुर।
कोही एकदमै तितो हुन्छ, खान नसक्ने।
ए।
त्यसलाई एक भलको खरानीमा उमालेपछि चाहिँ खाने गर्छ। तपाईँले ट्राउटको खेती चाहिँ कहिलेदेखि गर्नुभयो?
मैले ट्राउटको खेती चाहिँ गर्नु थालेको चाहिँ 2017, 16-17देखि चाहिँ सुरु गरेको।
कहाँबाट चाहिँ सिक्नुभयो यो खेती गर्नुपर्छ हामीले भनेर?
यो फर्स्टमा चाहिँ अब मैले कार्पहरू त्यसै लगाएको थिएँ हो। कार्पहरू लगाएको थियो। फर्स्टमा यो जग्गामा कहीँ कसैको थिएन, अन्त कार्पहरू पालेर अर्नामेन्टलहरू अलिअलि पालेको थिएँ।
कार्प पनि गर्नुभयो खेती?
हजुर, कार्पको पनि अलिअलि गरेँ, तर अब सिस्टम अनुसार हामीले यो गर्नु सकेन हो। त्यसको बादमा चाहिँ हामीहरूलाई अब त्यसरी फिसरिज डिपार्टमेन्टसँग चाहिँ हामीहरूको एकदमै तालमेल हुँदै गयो हो। उहाँहरूले फिसरिज डिपार्टमेन्टले चाहिँ हामीहरूलाई चाहिँ अब गाउँ गाउँमा आएर उहाँहरूले हामीहरूलाई विशेष यो सचेत गराउनु भयो हो, यस्तो गर्नुपर्छ, आइडियाहरू दिनुभयो। जस्तै उहाँहरूले अझै एकजना अहिले चाहिँ एडी हुनुभएको छ हाम्रो म्याडम हो, गौरी म्याडम भन्नुहुन्छ, उहाँले पनि यति साह्रो धेरै इन्करेज दिनुभयो। डाइरेक्टर जसवन्त सरहरू अनि अरू बिओ साहबहरू, आरओ साहबहरू पनि हुनुहुन्छ हो। उहाँहरूले चाहिँ यस्तो गर्नुपर्छ भनेर भन्दा चाहिँ हामीलाई चाहिँ त्यसै अब यस्तो जग्गामा बसेको छौँ र ट्राई गरौँ र गर्नु नसक्ने के छ होला र गरौँ भन्ने हामीले यो गऱ्यौँ हो। त्यहाँदेखि उहाँहरूले यस्तो प्रकारले रेसवेहरू खोला यसरी बनाउनुपर्छ भनेर उहाँहरूले नै अब सबै हामीलाई डाइरेक्सन दिनुभयो हो।
अहिले तपाईँकोमा कतिवटा पोखरीमा माछा छ?
पोखरी त अब कम्ती कम्ती मात्रामा सबैमा छ।
कतिवटा छ पोखरी चाहिँ?
जम्मा चाहिँ अब आठवटा छ। अब डिपार्टमेन्टलबाट हामीहरूले यो गरेर सहयोग गरेर यो गरेको चाहिँ पाएको चाहिँ हाम्रो छवटा छ हो।
तपाईँकोमा एभरेज एउटा माछा कति किलो होला?
मैले फर्स्टपल्ट 16, 17, 18मा हुँदाखेरि त एक वर्षमा चाहिँ एउटा माछा 1 किलो काटेको त 1 किलो 200 ग्राम जस्तो भइसकेको थियो।
Pure trout?
Pure trout हो त्यो।
त्यसमा कुनै मिक्स छैन?
छैन तिनीहरू।
अच्छा।
र उहाँ चाहिँ नि तपाईँको बात काट्दै हुन्छ, उहाँ चाहिँ यस्तो माउथ बाजा, बाँसुरीहरू पनि डरलाग्दो बजाउनु, अस्ति मैले भिडियो
प्योर ट्राउट हो। यस्तो धेरै त अब बजाउनु सकिँदैन, हो।
मजाले बजाउनु यस्तो, यस्तो।
मनोरञ्जनहरू।
अनि अहिले तपाईँको पर केजीको भाउ चाहिँ कसरी छ?
पहिला पहिला त हामीलाई डिपार्टमेन्टले 8 रुपियाँ, ए, 800 रुपियाँ बेच्यो हो। र त्यसको बादमा फेरि अब हुनु त यसको भाउ माथि अब खतम चिनहरूतिर त अब पुरै छ, धेरै छ। तर पनि यो बेल्टतिर चाहिँ मैले यसो सम्झेँ है, कतिजना अब अलिकति निम्न वर्गहरू, गरिब दुखीहरू पनि हुन्छ। पहिला हामीहरू अब त्यस्तै थियौँ हो, अब हेर्थ्यौँ या कतिपय अब महँगो महँगो कुराहरू किन्नु नसक्ने स्थितिमा थियो हो। र अब त्यसको बादमा चाहिँ अब यो चाहिँ मैले चाहिँ अब सबैले खाओस् भन्ने हेतुले चाहिँ
गाउँको सबैले यसको टेस्ट लियोस्।
सबैले लियोस् है, गरिब दुखीदेखि जस्तोले पनि लियोस् भन्ने हिसाबले चाहिँ 600 रुपियाँ गराएको छु।
600 अहिले छ।
हजुर, 600।
अहिले पनि ट्राउट छ?
कम्ती मात्रामा छ हो।
उहाँ चाहिँ एउटा कलाकार पनि हुन्छ। उहाँ चाहिँ कलाकार भनेको कस्तो भने चाहिँ बाँसको घरहरू बनाएको, उतापट्टि पल्लोपट्टि देखाइदिनुहोस् त।
अहिले त अलिकति पानी झरी छ।
त्यही त, यस्तो
होइन, होइन, यहाँनिर एउटा घर
तपाईँले अब जुन हुन्छ, ट्राउटको कुरा गर्दैछौँ है।
यहाँ आउनुहोस् न।
हजुर।
अब यो विषयलाई अलिकति हाम्रो दर्शकलाई देखाउनु मिल्दैन होला पोखरी?
किन मिल्दैन, मिल्छ।
अलिकति देखाइदिनुहोस् न त। फेरि अहिले भिडियोमा त कुरा गरे, हामीलाई पोखरी देखाएन भन्छ होला नि त फेरि।
होइन, अलिकति पानी रेस्ट हुनुहोस् कि।
छाता ओढेको भए पनि जाउँ बरु, रात पर्छ होला।
छ तपाईँको त उयो।
छाता त तपाईँकोमा रहेछ त।
यो मामा, यो पनि देखाउनु नि, यहाँ आउनुहोस् न।
उहाँ चाहिँ को हातको हो यो चाहिँ? ओहो, यता पस्नु मिल्छ हजुर?
हजुर, केही छैन, डल्दै मिल्छ।
उहाँले बनाएको यो चाहिँ कहिले कहिले बनाएको?
ए, यो तपाईँको हातको कला हो?
हजुर।
यो?
हजुर।
ल साथीहरू, यहाँ हेर्नुहोस् कि उहाँले एकदमै बाँसको बाँसको यो चाहिँ आफ्नै हातले।
फ्ल्यास न, फ्ल्यास। आउनु।
हजुर, तर सहयोग गर्ने साथीहरू थियो हो।
तपाईँ सरकारी नोकरी गर्नु भएन सिक्किममा?
गरेन मैले।
दुईटा छोराले गर्यो, दुईटामा एउटाले गर्यो।
दुईजनाले
यहाँ हेर्नु त यो।
तपाईँ किसान हुनुहुन्छ सिक्किमको।
किसान, हजुर, किसान।
एकजना एकदमै यहाँ सक्सेस, सिक्किमको सक्सेस किसान चाहिँ उहाँ हुनुहुन्छ, एकदमै मेहनती। उहाँको हातको कलालाई म सलाम गर्न चाहन्छु।
यहाँ हेर्नुहोस् त, यो बताउनु नि, यो के के हो भनेर बताउनुहोस् त अब।
यो त अब स्काई वाकहरू हो। अब पहिला पनि केटाकेटीले सबै त्यहाँनिर आएर के मसिनो नानी हुन्छ बिगार्दैछ, यहाँनिर फेन्सिङहरू दिएको थिएँ हो।
स्काई वाक।
स्काई वाक यो चाहिँ हो। अब तलबाट चाहिँ सट्टै यहाँबाट चाहिँ चढेर आइसकेपछि चाहिँ यहाँबाट यो हुँदै हुँदै यी यता आउँछ।
देखान मुनि।
सानो सानो हटहरू राखेको छु यहाँनिर यसो सानो यो त्यो पनि हटहरू यसरी रेस्ट गर्ने जग्गाहरू हो। अब यहाँनिर पनि रेस्ट गर्ने जग्गाहरू, अन्त यस्तो प्रकारको।
अन्त तपाईँ त जवानीमा त फेरि अन्त यहाँ मेरो आँखा त यता गयो त, अन्त यता बुबुसँग फोटो खिचेको रहेछ त फेरि।
हो नि।
छोरा, छोरा।
छोराको।
ए, छोराको हो?
प्रितम राई।
अच्छा, उहाँ हो प्रितम राई।
यो चाहिँ
यहाँ हेर्नुहोस् यहाँ।
सिक्किम आइडलमा जितेको बेलामा चाहिँ सिक्किम आइडल पनि जितेको थियो हो। त्यहाँदेखि यहाँनिर कन्स्टिट्युन्सी लेभलको यो त्यहाँ पनि जितेको थियो हो।
तपाईँलाई मैले हेर्दै जाँदा फर्स्टचोटि भेट्यौँ।
हजुर।
किसान जो आफ्नो देशलाई गाउँलाई माया गरेर जुन कुरो उब्जाउनुहुन्छ नि, किसानकोमा हजारवटा ट्यालेन्ट हुन्छ।
हजुर हजुर।
तपाईँकोमा रहेछ। तपाईँले यो ट्राउट खेती गर्नुपर्छ भनेर पहिलो तपाईँले कदम चाल्नु भएको रहेछ।
हजुर हजुर, अनि यहाँनिर
आउनुहोस् न। र उहाँकोमा यो एउटा तरवाल।
1 करोड रुपियाँ जितेको छ। 1 करोड।
1 करोड ओन्ली। आम्मामा, ग्रान्ड फाइनलको विनर कहाँनिर हो यो?
यो चाहिँ मेरो भोइस युनिभर्स।
मेरो भोइस युनिभर्समा जितेको रहेछ।
यो चाहिँ नर्थ इस्टको हो।
नर्थ इस्टमा पनि जितेर आएको।
यो चाहिँ सिक्किम आइडल।
सिक्किम आइडल।
यो चाहिँ प्रतिभाको।
अन्त करोड पैसा चाहिँ के गर्नुभयो त?
पैसा त केटाकेटीले गर्छ।
त्यो करोड पैसा सक्यो अहिले छ होला।
केटाहरूले कता कता लगाए, के के गर्यो, ब्याङ्कतिर राख्यो होला।
ए, तपाईँलाई थाहा छैन। यो तरवाल चाहिँ कहाँबाट ल्याउनु भयो?
यो तरवारहरू मैले
निकालौँ त।
घुम्नु जाँदाखेरि चाहिँ।
कहाँबाट?
घुम्नु जाँदाखेरि।
कुन जग्गाबाट ल्याउनु भयो?
किन दिएको यो चाहिँ मलाई?
हामीहरू वहाँनिर आसामको, ए होइन, उता वेस्ट इन्डियातिर जाँदाखेरि लिएको थियौँ।
तरवाल।
हजुर।
यसले के काट्नुहुन्छ त?
काट्नु होइन, त्यसै उयो।
उहाँको चाहिँ आफ्नो प्राइभेट उयो म्युजियम पनि छ।
अब यो भयो।
कहाँनिर छ?
यहीँ छ।
छैन, त्यति साह्रो मजा, म अर्को उयो ल खडक ल।
लु लु, म्युजियम पनि राख्नु भएको छ।
एक दुईवटा राखेको त्यो सामानै पाउँदैन। यो चाहिँ अब हो।
यता। यता देखाउनुहोस् न, यता सर।
यो चाहिँ खडक हो।
खडक। यो कहाँबाट ल्याउनु भयो?
के राम्रो यो राम्रो टप फलाम हो यो चाहिँ। यहाँ यहाँ देखाउनु, यहाँ डेट पनि छ।
हात देखाउँदा यहाँनिर।
डेट छ।
यसको यो।
माइजू नमस्ते।
यहाँ कहाँनिर, ए, यहाँनिर।
डेटसँगै छ।
यहाँ डेटहरू कहिले यो बनाउँदाखेरि अलिक मेटाइ पठाइदिएछ।
कहाँ बनाउनु भयो?
यो चाहिँ यता कसलाई बनाउनु लगाएको थिएँ कि। यो फलाम चाहिँ पहिला अर्कै टाइपको थियो, तिनीहरूलाई चाहिँ अलिक यसो मिलाएर संशोधन गरेर चाहिँ यसको बनाएको नि।
यस्तो हतियारको पनि सोख छ तपाईँ।
हजुर। होइन, ठिकै हो।
ल, यता चाहिँ हजुरको मिसेस।
हजुर हजुर, मेरो।
हजुर।
यता उहाँको मिसेस। नमस्कार।
यता माइजू मेरो।
के पकाउनु भयो आज?
केही पकाएन, खेतालो गरेर।
के खेतालो गर्नुभयो? के रोपाइ हुँदैछ?
इस्कुसको खाना लगायो दिउँसो।
अलैँची मात्रै उहाँहरूले बेच्यो भने चाहिँ हाम्रो घरको लागि चाहिँ एक वर्ष खानु पुग्छ। एक खेप अलैँचीले 2-3 वर्ष।
अलैँचीको।
भिजेर लाएको बस्तीमा यस्तो त नि, अब के गर्नु?
ल।
अलैँची मात्रै बेच्यो, मण्डलको छोरा हो नि त हौ।
ल।
हामी मण्डल होइन, मण्डल।
उहाँको ट्राउट फार्मिङ हामी तपाईँहरूलाई देखाउनेछौँ, भिडियोमा बनिरहनुहोस् होला।
पानी कम्ती भएको छ।
पानी अलिक कम्ती भएको कारणले।
यो लालकोठी हो, हेर्नु हाल्नुहोस्।
उहाँको बला यो हो सर यो।
यो पहिला गरेको, पछि चाहिँ म आफै अब धेरै संशोधन गर्यो।
म्युजियम नै देखाइदिइहाल्नु नि अब। यहाँनिर कसो यस्तो कहाँ घरिघरि आउनु दार्जिलिङबाट।
यो म्युजियम त त्यस्तो थुप्रो त छैन नि, त्यो एक दुईवटा मात्रै बटुल्दै गरेको नि।
म्युजियम हो। ए हो।
हजुर।
लु जाउँ त, हेरौँ त। ए, तपाईँ पुरानो चिजको सोकिन।
पुरानो चिजहरू चाहिँ म सबै गरेर गएँ। अर्को छाता पेमा बे, अर्को छाता।
ओहो हो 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 हो, यो चाहिँ पुरानो घर रहेछ नि त एकदमै। ए, यो के हो?
यहाँतिर भेटेको होला हौ,
यो त चिन्डे होइन?
यो चाहिँ चिन्डो हो कि राईहरूको चाहिँ।
तपाईँ राई?
हजुर, पूजा गर्दाखेरि चाहिँ यो हजुर।
चाहिने।
यसलाई वाबु भन्छ, वाबु।
पर बस्नु न, पर पर बस्नु नि तपाईँ।
कसैलाई चाहियो भने तपाईँलाई कन्ट्याक्ट गर्दा भयो।
हजुर हजुर, तर अब हामीले पनि अब कहाँबाट खोजेर ल्याउनुपर्छ अलिक हो।
खोजेर ल्याउनु भएको हो?
यो चाहिँ अब हामीहरूको बिहामा चाहिँ यो चलाउनु पर्छ।
अच्छा अच्छा अच्छा।
अन्त हाम्रो पितृहरू गर्छ नि, देउता गर्दाखेरि चाहिँ यी यस्तो चलाउनु पर्छ, यस्तो, यी यस्तो, यो।
तपाईँ पितृ पनि गर्नुहुन्छ?
गर्नुपर्छ नि।
बङथिङ पनि हो?
हजुर, होइन, त्यस्तो होइन कि, तर हामीहरूको चाहिँ आफ्नो आफ्नो घरमा आफैले हुन्छ।
ल, तपाईँको म्युजियम कहाँ छ?
म्युजियम यता खोल्दैछु।
खोइ म्युजियम?
यो गाडीमा हाल्दा।
त्यहाँनिर ऊ पर राखेर इष्टमित्र आउँदाखेरि यसो त्यहाँ बसेर सेन्ते खाने।
यो।
ए, यो?
त्यहाँबाट पानीले भिज्छ भनेर निकालेको।
ए, यो यसको लागि चाहिँ म एउटा दामी मामालाई टेबल ल्याइदिनेछु, राउन्ड टेबलमा हो। अनि यो लिएर जाँदैछु म।
यो हुँदैन।
राउन्ड टेबल ल्याइदिन्छु नि।
यता चाहिँ के छ?
यहाँ त मेरो पित्र गर्ने जग्गा हो।
हजुर।
पित्र गर्ने।
त्यहाँ राईहरूको देउता।
ए, पितृ गर्ने ठाउँ। यो घर भत्काउनु हुन्न अब?
अब भत्काउनु भएन नि।
उहिलेको?
हजुर।
बाउ पुर्खाको?
धेरै पहिला बाउकै पालाको हो, तर यो अब कमसेकम पनि 70 वर्षदेखि बेसी भएर गयो हो।
मामा, नयाँ टेबल ल्याइदिन्छु नि भोलि।
ल, अहिले कुरा नगरौँ नि त्यहाँनिर।
बोल्नु म उयो म्युजियम देखा नि, म्युजियम।
एकछिन पहिला त्यो माछाको यो हेरेर आउनु त।
ल, चल।
माछा देखाउने अरे नि त मलाई। कताबाट जान्छ माछा? अब हामी उहाँको ट्राउट फिस फार्मिङमा जाँदैछौँ साथीहरू। सिक्किम रिनोक रङ्गेलीदेखि माथि कुन गाउँको भन्नुभयो? छुबामा छौँ हामी। उहाँको ट्राउट फार्मिङमा हामी जाँदैछौँ। 17 दिन गर्नुभएको हो?
हजुर, 17 देखि।
आम्दानी राम्रै छ?
आम्दानी बिक्री हुँदाखेरि राम्रै नै हुन्छ।
कतिको मार्केट छ अहिले?
मार्केट अब त यसको फेरि आर्मीले लिने भइरहेको छ कि।
यो माछा?
हजुर, पुऱ्याउनु साह्रो छ।
पुऱ्याउनै साह्रो?
पुऱ्याउनै साह्रो छ।
यो दुई ट्याङ्की हो?
होइन, यहाँदेखि मुनि पनि छ।
अच्छा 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 अच्छा। ए, यो डल्लै कुद्दै गरेको माछा?
माछाहरू हो यिनीहरू हो। अब यिनीहरू चाहिँ विशेष के हुन्छ भने, यसको विशेषता के छ भने चाहिँ एकदमै विकनेस मान्छे हुन्छ नि, एकदमै साह्रो अब रोगी भएको मान्छेहरू, विकनेसहरू, त्यस्तोहरूले चाहिँ यसको सुप खानु। अब यो चाहिँ एकदमै मिठास टेस्टीको लागि होइन, यो चाहिँ आफ्नो हेल्थको लागि चाहिँ एकदमै राम्रो हो यो चाहिँ।
हेल्थको लागि। अच्छा अच्छा।
यसलाई चाहिँ कुनै सुत्केरीको बेलामा माछा जन्तु नै दिनु हुँदैन नि, तर पनि सुत्केरीको बेलामा पनि यो माछा खाँदाखेरि चाहिँ एकदम लाभदायक छ।
यो यसरी पानी पर्दाखेरि उम्किँदैन?
उम्किँदैन।
बच्चा कहाँबाट ल्याउनु हुँदैछ?
बच्चा त हामीले हेचिङ यतै गर्छु कि, एकजना मेरो सुभाष भन्ने भाइ छ कि, त्यो उसले पनि उसले गर्छ।
अच्छा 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 अच्छा। यहीँ पाउँछ?
हजुर, त्यहीँनिर बनाउँछ।
अन्त यो भिडियो हेरेर चाहिँ भोलि फेरि सिक्किमको, बङ्गालको साथीहरूले हामी पनि पाल्छौँ भनेर तपाईँलाई कन्ट्याक्ट गर्यो भने बच्चा दिनु सक्नुहुन्छ?
अब त्यो चाहिँ अब कस्तो प्रकारले हुन्छ भने चाहिँ अब हामीले अलिकति डिपार्टमेन्टहरूसँग यो सल्लाह राख्नुपर्छ। अनि एकपल्ट तल अन्त रेसीमा त्यो के पो अरे, मङ्की लज पहिला भन्थ्यो नि, अहिले त अर्कै छ नि। त्यहाँनिर अन्त हाम्रो डिपार्टमेन्टकैहरू जानुभएको थियो त, अन्त म्याडमहरू जानुभएको थियो, त्यहाँनिर पनि दिने भएको थियो पेदुङपट्टि।
बङ्गालमा?
हजुर, बङ्गालपट्टि। उहाँ पनि उहाँहरूले इन्ट्रेस्ट गरेर राम्रोसँगले प्रडक्ट गऱ्यो भने हामीहरू दिन्छौँ भनेर भन्नुहुँदै थियो क्या डिपार्टमेन्टमा।
यसलाई तापमान चाहिँ कस्तो चाहिन्छ?
तापमान चाहिँ एकदमै साह्रो, यसलाई चाहिँ विशेष एकदमै चिसो हुनुपर्छ।
चिसो।
हजुर।
पानी रनिङ चाहियो?
पानी एकदमै रनिङ। यसको कुवाहरू बनाइमा सिधा बनाउनु हुँदैन, अलिक यस्तो यस्तो बनाउनु पर्छ हो। अब मैला बगेर गइरहोस्, तर अन्त
कुवामा मैला जमिनु भएन।
विशेष जमिनु भएन। त्यस्तो भयो भने चाहिँ अब अलिकति फस्टाउनु सक्दैन। यसलाई बेला बेला पोटास पनि लगाउनु पर्यो। अनि त्यहाँदेखि यस्तो बिचमा बारेर माछालाई यता लिएर चाहिँ यस्तो थकौली, ठुलो थकौलीले चाहिँ उघाउँदै यत्रो भाँडामा चाहिँ नुन लगाउनु पर्छ। अन्त पानी लगाएर पुरा नुन फिट्यो, भक्कु होइन, ठिक्कैको। अनि त्यहाँदेखि त्यसलाई चोबलेर स्वाट्टै उता लगाउनु पर्छ।
नुन पानी।
नुन पानी। त्यसो गर्दा चाहिँ त्यो चाहिँ उसको फङ्गसहरू सब आउट हुन्छ।
अच्छा अच्छा।
अन्त धेरै राम्रो हुन्छ, तर बिमारीहरूले विशेष खानु एकदमै राम्रो। कति
माछा पाल्नु फाइदा कि कुखुरा सुँगुर पाल्नु फाइदा?
अब राम्रोसँगले चलिदियो भने त माछा फाइदा हुन्छ।
के कारण?
अब यो भनेको कुरा हरमेसा चलिबस्ने कुरा हो। अब सुँगुरहरू भनेको त अब बच्चाबाट लिएर चाहिँ उसले त 7-8 महिनादेखि उता मात्रै मास्ने कुरा आयो हो। अन्त त्यहाँदेखि त्यो त्यस्तो हो। अन्त त्यो कुखुरा पनि फाइदा नै छ। अब कुखुरा पनि अब 45 दिनमा त अब बेच्नुहुन्छ।
चितुवाले खाला नि त।
तर अब ऊ यस्तो फार्म बनाउनु पऱ्यो नि फारम ऊ त्यस्तो।
हजुर। ए, कुखुरा पनि छ तपाईँकोमा?
अहिले त झन् सफा गरिरहेको छ, अब एक दुई दिनमा फेरि लाउने।
पुरा छ नि, पुरा छ
ब्रोइलर।
ब्रोइलर कोइलर दुइटै लगाउँछ कि।
बस्तीको कुखुरा। र योहरू पनि देखाइदिनुहोस् न।
उहाँहरूको जग्गा पनि एकदमै लेकमा पानी दर्रो परिरहेछ साथीहरू।
अब
र भनेपछि तपाईँको यहाँ चाहिँ टुरिस्ट कतिको आउँछ माछा खानु?
कति कति मगाउँछ। अब ऊ भान्जाले पनि यसो चुना धस्दै भए पनि लैजान्छ, उसलाई राम्रै गरिरहेको छ हो।
ए, चुना चाहिँ धस्छ।
उसले पनि बिक्री अब मामा हो, अलिकति त अब त्यो उसले दगदिग दिइहाल्छ नि, मैले माग्नु पनि त पर्यो।
म चाहिँ यसो, म चाहिँ मामाको यस्तो दामी जग्गा छ, यहाँ खोला छ, यहाँ डेभलप गरौँ, मामाको जमिन हो होइन, मलाई 10 वर्षको लागि लिजमा देऊ होइन। मैले यहाँनिर टुरिस्ट ल्याएँ भने यहाँ लोकल
उता जाउँ न मामा, आउनुहोस् न। चुना धस्छ भन्दैछ त मामाले त।
चुना त अलिअलि धस्न पऱ्यो नि, के हुन्छ अन्त? चुना न यहाँ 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 आउनु नि, यहाँ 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 चुना बेगरको पानी मिठो हुन्छ।
चुना बेगर त पान मिठो हुँदैन।
अब यस्तो रबर डाइरेक्ट भनौँ, अब मैले यहाँनिर चलाएँ भने लोकल कालिम्पोङ, दार्जिलिङ वर कता कता घुम्न आएको हुन्छ, कपल्सहरू हुन्छ होइन, टुरिस्टहरू हुन्छ। यहाँ बनाएपछि मामाको यहाँनिर माछा चल्छ, सब्जी चल्छ, कुखुरा चल्छ, सुँगुरको मासु चल्छ, रक्सी चल्छ होइन।
ए, त्यो त हो, त्यो त हो, राम्रै हो।
मेरो के हो,
के के को रक्सी पाइन्छ?
यहाँनिर चाहिँ अब अहिले बेला आयो, त्यो लडुवा भन्छ कि, त्यो चाहिँ एकदम साह्रो अन्न लाउँदैन।
के को?
त्यो चाहिँ अब कन्दमूलै भनौँ न अब, त्यो एउटा माने जस्तो परेको हुन्छ, त्यसको फेदको निकालेर चाहिँ बनाएको हुन्छ।
कन्दमूलकै।
तर त्यो अब धेरै टेस्टी हुन्छ अनि धेरै पर्दैन।
कसरी बोतल?
1 2 3 4 6
अब त्यो 150 रुपियाँ जस्तो बदल गर्छ।
रेडी छ
अहिले हुँदैन, अब असार साउनतिर हुन्छ।
अहिले तपाईँकोमा कुन चाहिँ छ?
अहिले त अब हामीहरूको त्यस्तो छैन। अहिले त अब त्यो यसो जाँडसाँडहरू चाहिँ यसो अलिअलि अब घरमा खानुको लागि चामलको।
के को जाँड पाइन्छ? भाती। ओहो,
खानु पर्ने
अब त्यसलाई चाहिँ राम्रोसँगले अब निचोरेर है, अब यस्तो
गुराँसको पाउँदैन?
गुराँसको हुन्छ कि, तर बनिसकेको छैन।
यो उँधोको डल्लै ट्राउट फार्मिङ।
हजुर, यहाँनिर दुईवटा छ, त्यहाँदेखि उ यहाँ दुईवटा छ, तल चाहिँ उयो छ अमृत कार्प र मिरर कार्प।
ए, उयो कल्चुडाले खाँदैन माछा?
यसो याद गर्नुपर्छ नि, कल्चुराले खाँदैछ भनेदेखिलाई फेरि छोप्नुपर्छ। हुन त खानु सक्दैन त्यति साह्रो त, किनभनेदेखिलाई त्यो माछा स्पिड हुन्छ, भित्र पस्छ, त्यो भित्र पस्नु सक्दैन।
हाम्रो यहाँ मामाको खेती तपाईँलाई कस्तो लाग्यो? यो भिडियो सेयर गरिदिनुहोस्, सिक्किमको सिएम साहब, मन्त्री साहबहरूसम्म पुऱ्याइदिनुहोस्। उहाँ एकजना एकदमै खटिखाने किसान हुनुहुन्छ सिक्किमबाट, र उहाँले जुन काम आजको दिनमा यो जग्गामा बसेर गर्नुभयो र यही कामहरू गरेर गाउँघरलाई सहयोग पुऱ्याएर आज आफ्नो छोराहरूलाई यति ठुल्ठुलो पोस्टसम्म पुऱ्याउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
किसान चाहिँ यस्तो हो जो खटेर खान्छ, उहाँ कहिले झुटो हुँदैन, उहाँहरूकोमा धेरैवटा दिमाग हुन्छ। आज उहाँले पनि धेरैवटा यहाँनिर खेतीहरू गर्ने कोसिस गर्यो, तर अन्तमा उहाँले ट्राउट गऱ्यौँ न त के हुने रहेछ भन्ने एउटा अनुभवले गर्दा आज यो गाउँलाई ट्राउट फार्मिङ गरेर आज मलाई पनि यो जग्गामा औँ औँ हुने खालको उहाँले काम गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
बज्छ।
यो काम नछोड्नुहोस् र तपाईँकोमा लिनु आउनेहरूलाई पनि तपाईँले दिनुहोस्, अनि बच्चा पाल्छु भनेर कसैले गरी खान्छु भन्यो भने सहयोग गरिदिनुहोस् है।
हुन्छ, एकदम धन्यवाद। हजुर, सहयोग गर्ने हो उहाँहरूलाई पनि। गरी खाने मान्छेलाई हामीहरूले एकदमै साह्रो आत्मसात दिनु हाम्रो एकदम ठुलो कर्तव्य छ है। हामीहरू अब उताबाट अघि तपाईँले राख्नुभयो नि, अब ती बेङ्गाल र यहाँ सिक्किम भने पनि हामीहरूको एउटा उहिले भन्नु पऱ्यो भने यहाँको कतिपय धेरै जस्तो बेङ्गालैबाट आएको यहाँ आमाहरू बोजूहरू हो है। हामीहरूको त एउटा छिमेकी ठाउँ हो, छिमेकी देश, छिमेकी राष्ट्र। र तपाईँहरूलाई पनि एकदमै साह्रो म हृदयभित्रबाट स्वागत जनाउँछु। तपाईँहरूको पनि आगमन हामीहरूमा, हाम्रो यो जग्गामा भइरहोस् भन्ने म आशा राख्छु।
अन्तमा तपाईँको कन्ट्याक्ट नम्बर, यो क्षेत्रबाट माछा खानु मन पर्यो भने तपाईँलाई डाइरेक्ट फोन गरेर माछा मगाउनु सक्छ, तपाईँको लाग्ने नम्बर भनिदिनुहोस् न।
सक्छ त्यो पनि हजुर। हुन्छ, 9547944659।
ल, धन्यवाद।
हुन्छ, धन्यवाद।
तपाईँको शुभ नाम?
विकास राई।
विकास राईज्यूलाई फोन गरेर यहाँ हेर्नुहोस्, यी एकदमै ताजा यहाँ कुदिरहेछ आँखाको अगाडि। यो लगेर तपाईँहरूले सुत्केरीलाई खुवाउनु पनि सकिन्छ साथीहरू, एकदम बिमारीलाई पनि।
बिमारीलाई पनि हुन्छ।
यहाँ एक, दुई, तिन, चार, पाँच, छवटा ट्याङ्कीमा उहाँले फार्मिङ गर्नुभएको छ। जग्गा एकदमै लेक हो, एकदमै दामी छ। उहाँसँग अझै पनि गरेको कुराकानी, बाँकीको म्युजियमको भिडियोहरूदेखि लिएर अर्को पार्टमा आउनेछ, पर्खिरहनुहोस् होला। धन्यवाद।